बाग्लुङ जिल्लाका ग्रामीण क्षेत्रमा अहिलेसम्म स्वास्थ्य संस्थाको राम्रो पहुँच नपुगेपछि मानसिक तथा शारीरिक रूपमा बिरामी भएका व्यक्तिहरू स्वास्थ्यकर्मी नहुँदा धामीझाक्रीकै भरमा उपचार गराइरहेका छन्। जिल्लाको पश्चिम क्षेत्रको निसी बोबाङ अधिकारी चौर र ढोरपाटन क्षेत्रका बासिन्दा बिरामी पर्दा अझै पनि झारफुक गर्ने धामी झाँक्रीको भर पर्ने गरेका हुन्। भौगोलिक कठिनाइका कारण स्वास्थ्य चौकी पुर्याउनै घन्टौं पैदल हिँडेर जानुपर्ने बाध्यता रहेकाले पनि धामी झाँक्रीको भर पर्नु परेको स्थानीय बताउँछन्।
हामीले डाक्टर साक्टरको कहानी गरेनौँ। आजल अजल यही डाक्टर आएदेखि हो, नत्र हाम्रो त पुरै झाँक्री जैसीले गरेको कामले ठिक हुन्थ्यौँ। आजभोलि डाक्टर पनि गर्ने, झाँक्री पनि गर्ने, दोहोरी भएको छ हजुर।
आफ्ना पुर्खाले पुर्खौंदेखि गर्दै आएको धार्मिक परम्परा र मूल्य मान्यतालाई परम्पराको रूपमा अँगाल्दै आएका धामी झाँक्रीहरू बताउँछन्। बाल बालिकादेखि वृद्ध वृद्धासम्म विभिन्न रोग लाग्दा भूत प्रेतले सताएको भन्दै धामी झाँक्रीमा धाउने गरेका छन्।
धामीले नसकेको मेडिकलले, मेडिकलले नसकेको धामीले गर्छ। हाम्रो जिजु बाजेदेखि यस्तै चलेको हो।
सहरी क्षेत्रमा भएका मानिसहरू रोगका बिरामीहरू अस्पतालमा उपचारका लागि आउने गरे पनि ग्रामीण क्षेत्रका बासिन्दा भने परम्परागत उपचारमै लाग्ने गरेका छन्। स्वास्थ्य सम्बन्धी सचेतनाको अभावले यस्तो भएको चिकित्सकहरूको भनाइ छ।
नजानिदो तरिकाले के हुन्छ भने त्यसमा चाहिँ एक किसिमको मनोविमर्श भइरहेको हुन्छ। हाम्रोमा यहाँ उपचारको लागि आउनेमा चाहिँ तपाईँको 20 देखि 40 उमेरका बेसी छन् अनि बेसीमा चाहिँ महिलाहरू आउने गर्नुहुन्छ, प्राय पुरुषभन्दा महिलाको चाहिँ अलिकति।
प्रायजसो मानसिक रोगका बिरामीले स्वास्थ्य कर्मीभन्दा बढी धामी झाँक्रीको भर पर्ने गरेका छन्। बागलुङमा तत्कालीन माओवादी द्वन्द्व, भूकम्प, कोरोना भाइरसको कारण मानसिक रोगी बढ्दै गइरहेको धवलागिरी अस्पतालले जनाएको छ। पुरानो उपचार पद्धतिमा लागिरहेका धामी झाँक्रीलाई पनि आधुनिक चिकित्सा उपचार सम्बन्धी तालिम दिएर अस्पताल पठाउन सके मानसिक रोगका बिरामीको राम्रोसँग उपचार गर्न सकिने स्वास्थ्य कर्मीहरू बताउँछन्। राजेश चन्द्र राजभण्डारी, बागलुङ।